माथिको के होला हेर्नुहोस् त, यो दरबार हो, यो रावणको दरबार, लङ्काको दरबार हो। र यही ठाउँबाट लङ्कालाई चलाउँथे रावणले। हामीले त्यो महाभारततिर विशेष गरी रामायणमा देख्थ्यौँ नि, लङ्काका राजा जो सुनै सुनले भरिएको सुनको लङ्का र त्यो लङ्कामा चाहिँ यति आधुनिक तरिकाले लङ्कालाई रावणले चलाएका छन् भन्ने यो आज पनि यहाँ आउँदाखेरि देख्न सकिन्छ। हजारौँ वर्ष पुराना यी संरचनाहरू आजको आधुनिक दुनियाँमा जे चिज छ नि, अहिले धेरै इन्जिनियरहरूले विकास गर्नुभएको चिज चाहिँ हजारौँ वर्ष पहिले रावणले यस्तो ठाउँमा बसेर यो खालको संरचना बनाएर आफ्नो दरबार देश लङ्का चलाएका थिए। र श्रीलङ्कामा आज पनि रावणलाई त्यत्तिकै सम्मानका साथले हेर्नुहुन्छ। यहाँ हरेक मान्छेहरू हरेक दिन यो दरबारको सुरक्षाको, सेवाको र यो सरसफाइको आज पनि त्यत्तिकै छ। र विश्वभरिबाट आज रावणको दरबार हेर्नका लागि मान्छेहरू आउनुहुन्छ। यो माथि यहाँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ, यहाँ कति धेरै मान्छेहरू पुगिसक्नु भएको छ। 2000 3000ले त हरेक दिन यो दरबार हेर्नुहुन्छ। र हजारौँ मात्र नभएर आजसम्म लाखौँ मान्छे, लाखौँ मात्र नभएर सायद करोडौँ मान्छेले यो दरबार रावणले राज्य गरिसकेपछि यो ठाउँमा आम मान्छे आएर घुम्नु भएको छ। आउनुहोस्, यो रावणको लङ्का कस्तो छ त, यो लङ्काको एक्सप्लोर गर्दैछौँ। लाइक कमेन्ट सेयर गर्नुहोला। रामको राम मन्दिर, सीता माताको जनकपुर धाम त हामीले हेरिसकेका छौँ, लङ्का कस्तो छ त हेरौँ है त। सुरक्षाको लागि, राजाको सुरक्षाको लागि कोही पनि बाहिरी शक्तिहरू आएर दरबारलाई एट्याक नगरून् भनेर यहाँ पानीले नै पहिलो सुरक्षा छ भने दोस्रो डाँडा छ, बिचमा सेना छ, चौथो विकल्पमा यो चट्टान चढेर गएर मात्रै राजालाई आक्रमण गर्न यो इम्पोसिबलै थियो। तर राम र हनुमानको यहाँ अझै पनि डढेको यो कालो भाग चाहिँ हनुमानले डढाएको भाग हो क्या हो भनाइमा चाहिँ त्यो छ है। यो अझै पनि कालो हुनु चाहिँ यहाँ लोकलले त्यो भन्नुहुँदो रहेछ। कतिपय युट्युबको भिडियोमा मैले देखेको छु, यो हनुमानले आएर डढाएपछिको भाग चाहिँ यो कालो भाग चाहिँ अहिले पनि त्यस्तै छ भन्ने भनिन्छ। अब यो भगवान् जाने, जे देखिन्छ त्यही बनाइन्छ भिडियोमा, बढाइ चढाइ गर्ने कुरो छैन। तर यस्तो छ, दामी देखेको छ है।
दामी।